नमस्कार साथीहरू, आज चाहिँ मैले लोकसेवाले सोध्ने विभिन्न परीक्षाहरूमा चाहिँ सम्भावित केही विषयवस्तु लिएर उपस्थित भएको छु। विशेष गरी खरदार नासो, सङ्गठित सङ्घ संस्था, त्यसै गरी शाखा अधिकृत अनि सुरक्षा निकायसँग सम्बन्धित सम्पूर्ण जति पनि लोकसेवा आयोगले लिने इक्जामहरू छ त्यसमा सोध्न सक्ने चाहिँ सम्भावित प्रश्नहरू र कतिपय प्रश्नहरू पहिले सोधि पनि सकेका छ र फेरि पनि सोध्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरिमा चाहिँ आजको विषयवस्तु चाहिँ अलि महत्त्वपूर्ण छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। म सुरु गर्छु है साथीहरू। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ भनेर छ। यो चाहिँ 8 मिनट भनेको 480 सेकेन्ड र 20 सेकेन्ड भनेको टोटल 500 सेकेन्ड भनेर पनि बुझ्न सकिन्छ। सूर्यको प्रकाश चाहिँ पृथ्वीमा आइपुग्न 8 मिनट 20 सेकेन्ड चाहिँ लाग्दछ। प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्दछ। प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्दछ। रहस्यमय ग्रह भनेर शुक्र ग्रहलाई चिनिन्छ र यसको कारण भनेको त्यहाँ चाहिँ वर्षभन्दा दिन चाहिँ लामो हुने कारणले गर्दा यसलाई रहस्यमय ग्रह भनिएको हो। शुक्र ग्रहलाई रहस्यमय ग्रह भनिन्छ, मिस्टेरियस ग्रह भनिन्छ। Goddess of love and beauty भनेर पनि शुक्र ग्रहलाई चिनिन्छ। माया र सुन्दरताको ग्रह भनेर शुक्र ग्रहलाई चिनिन्छ। पृथ्वीको जुम्ल्या ग्रह भनेर शुक्र ग्रहलाई चिनिन्छ, किनभने पृथ्वीको क्षेत्रफलसँग लगभग बराबर जस्तो चाहिँ क्षेत्रफल शुक्र ग्रहको रहेकोले यसलाई पृथ्वीको जुम्ल्या ग्रह भनिन्छ। पृथ्वी पश्चिम दिशाबाट पूर्व दिशातिर घुम्दछ। पृथ्वीले आफ्नो अक्षमा चाहिँ पश्चिम दिशाबाट पूर्वतिर गरेर यसले परिक्रमा गरिरहेको हुन्छ आफ्नो अक्षमा। पृथ्वीले आफ्नो अक्षमा 66.5 डिग्रीको कोण बनाइ ढल्केको छ। हामीले यो पृथ्वीको ग्लोबहरू कतै स्कुलहरूमा अथवा कतै राखेको देख्न सक्छौँ, त्यसमा अलिकति ढल्केको हुन्छ। त्यो चाहिँ 66.5 डिग्रीको कोण बनाइ ढल्केको हुन्छ। पृथ्वीको सबैभन्दा लामो दिन 21 जुन हो। 21 जुनमा चाहिँ सबैभन्दा लामो दिन हुन्छ पृथ्वीमा। किङ अफ प्लानेट भनेर बृहस्पति ग्रहलाई चिनिन्छ। ग्रहहरूको राजा अर्थात् king of planet भनेर बृहस्पति ग्रहलाई चिनिन्छ। अनि येल्लो प्लानेट भनेर उपनामले शनि ग्रहलाई चिनिन्छ। पहेँलो ग्रह भनेर पनि शनि ग्रहलाई चिन्न सकिन्छ। मेरो स्वास्थ्य चाहिँ अलि खराब खराब छ साथीहरू, त्यो भएको भएर बोली पनि स्पष्ट आउन सकेको छैन। त्यही पनि म भिडियो चाहिँ अलिकति फुर्सद भएको भएर बनाउने प्रयास गर्दैछु। अन्तिमसम्म हेर्नुहोला। पहेँलो ग्रह भनेर शनि ग्रहलाई चिन्न सकिन्छ। त्यसै गरी शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटन हो। टाइटन चाहिँ शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह हो। सौर्यमण्डलको अथवा ग्रहहरूमध्ये सबैभन्दा ठुलो उपग्रह कुन हो भन्यो भने गेनिमेड हुन्छ। तर शनि ग्रहको भन्यो भने चाहिँ टाइटन हुन्छ। त्यो गेनिमेड चाहिँ बृहस्पति ग्रहको उपग्रह हो है त। असफल तारा उपनामले चिनिने अरुण ग्रह हो। यसलाई मैले अबाट असफल, अबाट अरुण भनेर याद गर्थेँ। त्यसैले असफल तारा उपनामले चिनिने ग्रह चाहिँ अरुण ग्रह हो। सूर्यग्रहण औँसीको दिनमा मात्र लाग्दछ भने चन्द्रग्रहण पूर्णिमाको दिनमा मात्र लाग्दछ। पूर्णिमामा चन्द्रग्रहण देखिने कारण चाहिँ चन्द्रग्रहण भएको कारणले पूर्णिमामा मात्रै देखिन सम्भव हुन्छ। औँसीमा चन्द्रमा लाग्दैन, त्यो कारणले गर्दा ठ्याक्क त्यसको उल्टो हुन्छ। चन्द्रग्रहण पूर्णिमाको दिनमा र सूर्यग्रहण चाहिँ औँसीको दिनमा लाग्दछ। ट्रायासिक कालमा चाहिँ डाइनोसरको उत्पत्ति भएको, जुरेसिक कालमा विकास भएको र क्रेटासियस कालमा चाहिँ विनाश भएको भनेर छ। यो विभिन्न जीवहरूको उत्पत्ति विभिन्न कालमा चाहिँ भएको भनेर छ। यो मध्ये सबैभन्दा इम्पोर्टेन्ट भनेको डाइनोसरको सोधेको पनि छ। भूगोलका पिता भनेर इरेटोस्थनिजलाई चिनिन्छ। त्यसै गरी मानव भूगोलका पिता भनेर फ्रेडरिच र्याटजेललाई चिनिन्छ। मानव भूगोल र भूगोल गरेर दुईवटा भूगोल हुन्छ। त्यो मध्ये भूगोलका पिता इरेटोस्थनिज, मानव भूगोलका पिता चाहिँ फ्रेडरिच र्याटजेल भनेर चिनिन्छ।
अर्को छ विषमताको महादेश भनेर एसिया महादेशलाई चिनिन्छ। यहाँ विभिन्न किसिमको हावापानी पाइने भएको कारणले विषमताको महादेश भनिन्छ। त्यो चाहिँ एसिया महादेशलाई चिनिन्छ। नयाँ संसार भनेर उत्तर अमेरिकालाई चिनिन्छ। एकदम पछि पत्ता लागेको भएर यसलाई नयाँ संसार भनिन्छ। प्रायद्वीपहरूको पनि प्रायद्वीप भनेर युरोप महादेशलाई चिनिन्छ। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो ताल हो, नेपाल जिल्लामा पर्छ। 4919 मिटर उचाइमा रहेको छ तिलिचो ताल। संसारको छानो भनेर पामिरको पठारलाई चिनिन्छ। तिब्बतको पामिरको पठारलाई चाहिँ संसारको छानो भनेर चिनिन्छ। विश्वको सबैभन्दा होचो भूभाग मृत सागर हो। विश्वको सबैभन्दा होचो भूभाग भनेको मृत सागर। उत्तर अमेरिकाको सबैभन्दा अग्लो चुचुरो मेकिन्ले हो। उत्तर अमेरिकाको सबैभन्दा ठुलो अग्लो चुचुरो मेकिन्ले हो। अन्टार्क्टिकाको सबैभन्दा लामो नदी लाम्बाट हिमनदी हो र यो हिमनदी विश्वको सबैभन्दा लामो हिमनदी पनि हो, लाम्बाट हिमनदी। रोटीको बास्केट भनेर चिनिने युरोपेली राष्ट्र युक्रेन हो। युक्रेनलाई रोटीको बास्केट भनेर चिनिन्छ। अस्ट्रेलियाको सबैभन्दा लामो हिमनदी हर्ड आइल्यान्ड हो। अस्ट्रेलियाको सबैभन्दा लामो हिमनदी हर्ड आइल्यान्ड। पाताल कुवाहरू भएको महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिनिन्छ। वाणिज्य महासागर भनेर आन्ध्र महासागरलाई चिनिन्छ, जुन यस आकारको छ, अङ्ग्रेजी अक्षर यस आकारको छ। वाणिज्य महासागर भनेर चिनिने आन्ध्र महासागर, किनभने यहाँ चाहिँ धेरै व्यापारिक क्रियाकलापहरू हुन्छ र सामान ओसार्ने, ढुवानी गर्ने, मानिसहरू धेरै आवत जावत गर्ने भएको कारणले चाहिँ वाणिज्य महासागर भनेर यसलाई चिनिन्छ आन्ध्र महासागरलाई। तेलको महासागर भनेर हिन्द महासागरलाई चिनिन्छ, किनभने यसको पानीमा तेल तैरिरहेको हुन्छ भनिन्छ। त्यो कारणले तेलको महासागर भनेर हिन्द महासागरलाई चिनिन्छ। महासागर तथा समुद्रको गहिराई नाप्न प्रयोग गरिने यन्त्र फेदोमिटर हो। ठुल्ठुलो गहिराईहरू नाप्न प्रयोग गरिने अरू यन्त्रहरूभन्दा यो फेदोमिटर चाहिँ बढी प्रभावकारी हुन्छ। त्यो कारणले गर्दा महासागर र समुद्रको गहिराई नाप्न प्रयोग गरिने यन्त्र फेदोमिटर हो। दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति रोल्ड एमन्डसेन हुन्। दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति रोल्ड एमन्डसेन हुन्। त्यस्तै अर्को छ, दुईवटा अक्षांश रेखा बीच 111 किलोमिटर दूरी रहन्छ। अक्षांश रेखाहरू भूमध्य रेखासँग समानान्तर हुने गरी खिचिन्छ। तिनीहरू बिचको दूरी चाहिँ यो दूरी नाप्न प्रयोग गरिने रेखा पनि हो अक्षांश रेखा। दूरी दूरी नाप्न प्रयोग गरिन्छ। यसको बिचको एउटा र अर्को बिचको दूरी चाहिँ 111 किलोमिटर हुन्छ लगभग है साथीहरू। अब 111 नै भन्दा फरक नपर्ला। अनि अर्को चाहिँ देशान्तर रेखा चाहिँ समय मापनको लागि प्रयोग गरिन्छ। 1 डिग्री देशान्तर रेखामा 4 मिनट समय फरक पर्दछ। यो चाहिँ एउटा देशान्तर रेखाबाट अर्को देशान्तर रेखासम्म चाहिँ 1 डिग्रीमा 4 मिनट समय चाहिँ फरक पर्दछ। 0 डिग्री देशान्तर रेखालाई आधार मानेर अन्तर्राष्ट्रिय समय निर्धारण गरिन्छ, जुन बेलायतको ग्रिनविचमा पर्दछ। यसैलाई आधार मानेर ग्रिनविच मिन टाइम हामी भन्छौँ, त्यो चाहिँ 0 डिग्री देशान्तर रेखा हो है त। नेपालको पारमाणविक समय चाहिँ गौरीशङ्कर हिमाललाई आधार लिई निर्धारण गरिएको छ। 2042 सालबाट, 2042 साल वैशाख 1 गतेबाट लागू गरिएको गौरीशङ्कर हिमाल 86 डिग्री 15 मिनट पूर्वी देशान्तर। त्यस्तै अर्को छ, भूकम्पको तीव्रता, उत्पत्ति स्थान, वेग, फैलावट आदि नाप्ने यन्त्रलाई सिस्मोग्राफ भनिन्छ। तीव्रता, उत्पत्ति स्थान, वेग, फैलावट आदि नाप्ने सिस्मोग्राफ। नेपालमा भूकम्प सुरक्षा दिवस माघ 2 गते मनाइन्छ, जुन 2055 सालबाट मनाउन थालिएको हो। 90 सालमा चाहिँ ठुलो भूकम्प गएको थियो माघ 2 गते, त्यसैको सम्झनामा चाहिँ 55 सालबाट भूकम्प दिवस मनाउन थालिएको हो। क्युबालाई विश्वको चिनीको भाँडो भनिन्छ। क्युबा भनेको चिनीको भाँडो हो। त्यस्तै हजारौँ हात्तीको देश भनेर लाओसलाई चिनिन्छ। विश्वको सबैभन्दा ठुलो खाडी मेक्सिको खाडी हो। विश्वको सबैभन्दा सानो चरा बी हमिङ बर्ड हो। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर लापाज बोलिभिया हो। दक्षिण अमेरिकाको दुईवटा भूपरिवेष्टित राष्ट्रमध्ये एउटा बोलिभिया र अर्को पाराग्वे हो। त्यो बोलिभियाको राजधानी लापाज चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी पनि हो है। अर्को विश्वको सबैभन्दा लामो नदी नाइल हो, जसको लम्बाइ 6690 किलोमिटर रहेको छ।
अफ्रिका महादेशमा पर्छ। विश्वको पुरानो खेल भनेको पोलो हो। विश्वको पुरानो अन्न भनेको भटमास हो। सबैभन्दा धेरै चलेको नाटक भनेको the mouse trap हो। जापानको पुरानो नाम निप्पन हो। राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र जायर हो। राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र जायर हो। माछा नपाइने विश्वको एकमात्र नदी भनेको जोर्डन हो। माछा पाइँदैन जोर्डन नदीमा। संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय म्यानहटन टापुमा रहेको छ। संयुक्त राष्ट्र सङ्घ युएनओको प्रधान कार्यालय म्यानहटन टापुमा रहेको छ। भूमध्य रेखालाई काट्ने विश्वको एकमात्र नदी कुन हो त भन्दा कङ्गो नदी हो। भूमध्य रेखालाई काट्ने, जुन अफ्रिका महादेशमा पर्छ, एकमात्र नदी कङ्गो नदी हो। न्युयोर्क सहर हडसन नदी किनारमा अवस्थित रहेको छ। न्युयोर्क सहर हडसन भन्ने नदीको किनारमा अवस्थित रहेको छ। बागमती नदीको उद्गम स्थल बागद्वार हो। विष्णुमती नदीको उद्गम स्थल सपन तीर्थ हो। दक्षिणबाट उत्तर बहने नदी कर्मनसा हो, जसलाई उत्तर वाहिनी नदी समेत भनिन्छ। उत्तर बहने कारणले गर्दाखेरिमा चाहिँ यसलाई उत्तर वाहिनी नदी भनिएको हो, जसको नाम चाहिँ, खास नाम चाहिँ कर्मनसा हो। बिस हजारी ताल चितवन जिल्लामा पर्दछ। बुलबुले ताल सुर्खेत जिल्लामा पर्दछ। चरिङ्गे दह दाङ जिल्लामा पर्दछ। चरिङ्गे दह दाङ जिल्लामा पर्दछ। भाले बास्ने ताल म्याग्दी जिल्लामा पर्दछ। रूप्से झरना म्याग्दी जिल्लामा पर्दछ। तमोर घैरा ताल चितवन जिल्लामा पर्दछ। जगदुल्ला ताल डोल्पा जिल्लामा पर्दछ। सत्यवती ताल पाल्पा जिल्लामा पर्दछ। रिणमोच्छे दह मुगु जिल्लामा पर्दछ। त्यस्तै कल्चुमन ताल भनेको गोर्खा जिल्लामा पर्दछ। घोडाघोडी ताल कैलाली जिल्लामा पर्दछ। कामिनी दह बारा जिल्लामा पर्दछ। गजेडी ताल रूपन्देही जिल्लामा पर्दछ। वैकुण्ठ झरना पाल्पा जिल्लामा पर्दछ। फुङफुङ झरना नुवाकोट जिल्लामा पर्दछ। सुलीगढ झरना डोल्पा जिल्लामा पर्दछ। हुक्काको नलीका लागि प्रसिद्ध स्थान बागलुङ हो। सानो दुधालु गाईको लागि प्रसिद्ध स्थान भनेको अछाम हो। ल है साथीहरू, आजको लागि यति नै छ विषयवस्तुहरू। तपाईँहरूलाई फेरि पनि म अब बाँकी यस्तै महत्त्वपूर्ण क्वेसनहरू अरू अरू टपिक जुन जुन छ हाम्रो सिलेबसमा, त्यो अनुसारको फेरि पनि लिएर उपस्थित हुन्छु। अहिलेलाई चाहिँ यो मेरो सानो सामग्री मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि छोड्नुहोला र के कुनै विषयमा जिज्ञासा छ र मसित नलेज भएसम्म सुझाउने प्रयास गर्नेछु। कमेन्टमा राख्नुहोला र कुनै विषयमा चाहिँ भिडियो आवश्यक छ भने पनि तपाईँहरूले मलाई रिकमेन्ड गर्न सक्नुहुनेछ। हवस् त साथीहरू,